नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ। 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका यी क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकार स्पष्ट र अडिग रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा सरकारले आफ्नो गम्भीर सरोकार दुवै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकेको छ। यसअघि पनि उक्त क्षेत्रमा सडक निर्माण नगर्न भारत सरकारलाई आग्रह गरिएको स्मरण गराउँदै मन्त्रालयले ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न नेपाल प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। विभिन्न देशमा रहेका 15 जना अवैतनिक दूतहरू पदमुक्त भएका छन्। आज बसेको मन्त्रिपरिषद बैठकले उनीहरूलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। विभिन्न देशमा रहेका अवैतनिक दूतहरूलाई फिर्ता बोलाउने निर्णय गरिएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। यस्तै बैठकले यही वैशाख 28 गते अपराह्न 4 बजे संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले सुकुम्बासी बस्तीमाथि बर्बरतापूर्वक हमला गरेको भन्दै त्यसको प्रतिवादमा उत्रन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। आज सानेपा स्थित पार्टी मुख्यालयमा आयोजित नेपालमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको अवस्था, डोजर आतंक र सुकुम्बासी पीडा विषयको कार्यक्रममा बोल्दै यस्तो निर्देशन दिएका हुन्। उनले पार्टीका संघीय, प्रदेश तथा स्थानीय सरकारमा रहेकाहरूलाई सरकारको बर्बरताको प्रतिवाद गर्न सचेत गराए। यस्तै थापाले संवैधानिक परिषदको गरिमा र यसका शक्ति सन्तुलनको मर्ममाथि प्रहार भएको बताएका छन्। प्रधानमन्त्रीको एकलौटी र स्वेच्छाचारी निर्णयलाई नियन्त्रण र संवैधानिक परिषदको परिकल्पना गरेको स्मरण गराउँदै उनले हाल परिषदको भावना विपरीत काम भइरहेकोमा चिन्ता समेत व्यक्त गरेका छन्। सरकारले बिना विकल्प सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै सरकार विरुद्ध प्रदर्शन भएको छ। आज काठमाडौँको माइतीघर मण्डलामा सुकुम्बासीहरूले चम्चा र थाल बोकेर प्रदर्शन गरेका थिए। काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिका र सरकारले डोजर आतंक मचाएको भन्दै प्रदर्शन गरेका हुन्। सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर नागरिकलाई घर बाहरबिन बनाउने कार्यको भर्सना गर्दै उनीहरूले मानव अधिकारको रक्षा गर्न माग गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी पीडितको बचत रकम राज्य कोषबाट नभई सहकारीको ऋण असुली मार्फत फिर्ता गरिने बताएकी छन्। आज प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री रावलले सहकारीमा देखिएको समस्या समाधानका लागि सरकारले ऋण असुली, बचत फिर्ता र सहकारीहरूको नियमनलाई प्राथमिकतामा राखेको बताएकी थिइन्। पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गरेका हुन्। उनलाई पार्टीका अध्यक्ष हर्क साम्पाङले स्वागत गरेका थिए। किराँतीलाई पार्टीमा साम्पाङ पछिको दोस्रो वरीयता दिने सहमति भएको छ। किराँती यसअघि नेकपा माओवादी केन्द्रबाट अलग भएका थिए। यस वर्षको मनसुनमा औसतभन्दा कम वर्षाको प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन अर्थात् 4 महिनाको ऋतुगत मौसम आकलन गर्दै देशभर औसतभन्दा कम वर्षा हुने, अधिकतम तापक्रम औसतभन्दा बढी हुने जनाएको छ। विभागका मौसमविद सुदर्शन हुमागाईले दक्षिण एसियाली जलवायु पूर्वानुमान मञ्चले सन् 2026 को मनसुन अवधिमा दक्षिण एसियाका अधिकांश क्षेत्रमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको र सोही अनुसार विभागले औसतभन्दा कम वर्षा हुने पूर्वानुमान गरेको जानकारी दिए। हुम्लाको सर्केघाट गाउँपालिका 1 तुमकको तलतडी जनता आवास कार्यक्रम अन्तर्गत निर्माण गरिएका 41वटा नयाँ घरहरू हाल प्रयोगविहीन अवस्थामा रहेका छन्। सुरक्षित आवासको आवश्यकता भएका वास्तविक परिवारका लागि भन्दै निर्माण गरिएका यी घरहरूमा लाभग्राहीहरू नबसेपछि यो बस्ती अहिले सुनसान बनेको छ। स्थानीय जग मल्लका अनुसार आवश्यकता भन्दा पनि पहुँच र भनसुनका आधारमा लाभग्राही छनौट गरिएका कारण लक्षित वर्गका स्थानीयहरू ती घरमा नबसेका हुन्। यो साता कारोबारको अन्तिम दिन नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक 27.94 अङ्कले बढेर 2745.65 बिन्दुमा कायम भएको छ।
र एउटा विदेशको खबर, गत फेब्रुअरी 28 देखि स्ट्रेट अफ हर्मुजको सामुद्रिक नाका बन्द भएका कारण करिब 1500 भन्दा बढी मालवाहक जहाजहरू खाडी क्षेत्रका समुद्रमै ठप्प भएको अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन आइएसओले जनाएको छ। अन्तर्राष्ट्रिय समुद्री सङ्गठनका महासचिव आर्सेनियो डोमिगेजले पानामामा टिप्पणीको क्रममा हाल लगभग 20,000 चालक दलका सदस्य र लगभग 1500 जहाजहरू खाडीमा फँसेको जनाएका थिए। उनले उक्त समुद्री नाकाबाट विश्वव्यापी रूपमा खपत हुने उत्पादनहरूको अधिकांश ढुवानी हुने गरेको समेत जानकारी गराएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।